हेलो नमस्कार सम्पूर्णमा, म सूर्य राई। म चाहिँ आज दावा बजारतिर जाँदैछु। भिडियो हेर्दै गर्नुहोला, किप वाचिङ our video. Lakshmi गएको ल सिरैमा फेट। ओइ जाउँ। गाउँमा पनि गरी खानु नदिने भयो।
हिलोमा चाहिँ साह्रो नमिठो चिप्लिँदो रहेछ कि।
अँ लास्टै चिप्लिन्छ नि।
ए समात्नु मलाई
कुरा केटोले यहाँ बाइक लाँदैछ। यहाँ चाहिँ बाटो अप्ठ्यारो हो कि त्यही भएर पुरै बाटो अप्ठ्यारो छ। लग्यो त दावा बजार। पानीले बितायो। काका चरू नाका राख्नु छ मिछा। हट असम आमा हट। तर पानीले लास्ट भिजायो।
हिजो तामा आएको थियो, त्यो गाडी सम्भवतः आउने होला।
अहिले चाहिँ यहाँ म दावा बजार आइपुगेँ। एकदमै पानीले गोतेको थियो हामीलाई चाहिँ बाटोमा, त्यही भएर मैले चाहिँ बाटोमा खासै भिडियो गर्नु पाइनँ। हामी चाहिँ त चौकी जाँदैछौँ अहिले, दावा चौकीतिर काम छ त्यही भएर हो। त ढिलो हुन्छ हौ। हामीलाई चाहिँ एकदम पानीले कुट्यो। चौकी चाहिँ खास गरी किन जाँदै गरेको भने हाम्रो गाउँमा चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि, चट्याङले गर्दाखेरि लाइन साइन सब बिग्रियो, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ हिजो अस्ति भर्खरै चट्याङले गर्दाखेरि बत्तीहरू सबै घरको फ्युज स्युज उडाइदिएको छ। मेरो घरमा भन्दा पनि पर भूमि काकाको घरमा। अनि त्यसको लागि चाहिँ अब चौकीमा रिपोर्ट पुऱ्याउनु पर्ने रहेछ फेरि यो मिटर बक्स झिक्नलाई, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर साथ दिनुहोला। अहिले चाहिँ म यहाँ हिँडेर जाँदैछु। मिलन दाईसँग यहाँसम्म आएको थिएँ। मिलन दाई चाहिँ उता भोजपुर जानुभयो। अनि रोजन र हाम्रो गाउँको सदस्य सन्तोष राई चाहिँ पछाडि बाइकमा आउँदैछ। म चाहिँ दावादेखि अहिले यता गरिसकेँ। दावा बजारदेखि अलिक यता म चाहिँ आउँदै हिँड्दैछु यो रोडमा। साथीहरू अगाडि गइसक्यो। अहिले भने चाहिँ पानी परिरहेछ सिमसिमे। म चाहिँ अहिले दावा बलाउटैदेखि यता यो स्मृति चोक भन्ने ठाउँमा आइपुगिसकेको छु। चौकी चाहिँ अब लगभग आधी घन्टा लाग्छ पुग्नलाई। पानीले आज दह्रो दियो। यो चाहिँ दावा चौकी आइपुग्यो। दावा चौकी यहाँभित्र चाहिँ खिच्नु अलाउड छ होइन, म चाहिँ भित्र खिच्दिनँ, भित्र चाहिँ खिच्न पाइँदैन, भित्र चाहिँ बन्द छ खिच्न अलाउड, त्यसैले यहाँ बाहिरसम्म मात्र हो। भिडियो हेर्दै गर्नु होला, फेरि तपाईँहरूलाई म यहाँदेखि देखाउने छु भिडियो। यहाँभित्र चाहिँ नपाइनेको कारणले। अहिले चाहिँ हामीले यहाँभित्र कामहरू सकेर हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि यहाँ चाहिँ काकीहरू पनि दुईजना आइपुग्नु भयो यहाँ सिग्नेचरको लागि। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। अब चाहिँ हामी खाजा साजाहरू खानेछौँ। भिडियो हेर्दै गर्नु होला। पुरा यहाँ काकीहरू आइपुग्नु भयो। ए
ल ल ल खेम्मा तल लरो।
कति वर्ष पुग्यो?
3 वर्ष पुगिसकेको नि।
3 वर्ष पुग्यो है।
अनि यत्रो छ, बोलेकै छैन।
पर थियो तर
ढिलो कोही बोल्छ हौ?
के बोलेको छैन र?
रोजनको छोरा चाहिँ बोलेकै छैन।
को?
रोजनको छोरा
मेरो पनि त ढिलो आएको नि त बोली त।
रोजनको छोरा काम छ योभन्दा जेठो।
धेरै जेठो नि उता। अब चाहिँ हामी यहाँबाट काम सकेर जाँदैछौँ चौकीबाट। भित्र चाहिँ खिच्नु अलाउड रहेछ, त्यही भएर हामीले भित्र खिच्न पाइएन, तपाईँहरूलाई देखाउन पाइएन काम साम गरेकोहरू। अब चाहिँ हामी खाजा खान जान्छौँ।
नचिनेर क्या भरे राजुले पो एउटा त छैन त।
के हो यसो हेरेको त थिएन, मिटरको चाहिँ फोटै छैन।
खै कता जानु?
कता जानुभयो?
तलतिर झर्को जस्तो देखेँ।
जाउँ।
दामी घाम लाग्यो यार।
म त फेरि गाउँपालिका के पो वडा काँडैमा जानु पऱ्यो।
हिजो पनि बोल्यो त्यत्रो ल्याउनु त
हुन्छ आउँदा नि हुन्छ भन्दै थियो कि हिजो। म त सन्तोषले पो म पो भ्याउँदैछिनँ भन्यो कि के हो भन्थ्यो।
होइन, राजनहरू सुन्नेछ,
भन्नु यहाँ राजनहरू छ भन्छ फेरि।
कमल राजनहरू लाउड स्पिकरै बोलेको म यस्तो बर्खे बनाउँदाखेरि।
भोजपुरमा अब धेरै होटल हेर्ने बानी यहाँ त नि।
म त देखेकै छुइनँ साथी यहाँ। कहाँ बनाएको? त्यहाँ बनाएको साँच्चै बनाएको देखेको छुइनँ मैले। गाउँमा खाजा गएको छैन। ऊ पर
अहिले पो दामी घाम लाग्न थाल्यो।
अनि अघि चाहिँ फेरि के भन्छ भने त हिजै आएको भए पनि हुने नि भन्छ। मेरो
अटिन्छ यतापट्टि
अट्नु त यतै पर्छ हौ हाम्रो
यतै।
ओ
ट्राफिकै भेट्यो भने त
ए अँ उता बस्छ नि। यता काकामा बस्छ नि, अहिले बस्छ।
फेरि ए माथि सधैँ हुन्छ र हेरी।
ल राम्रोसँग जानु है त।
ल ल ल लु त्यसो त रोजन अब सधैँ हुनुभयो।
ल ल जाउँ हामी पनि पर बोलाउँदै बस्दै गर्नु है।
बाइक कहाँ छोडेको भयो? हामी यहाँ दावा बजार आइपुग्यौँ। दावा बजार
के खाने है?
के खानु थुक्पा त होला नि, थुक्पै होला यहाँ। खाजा खाइदिउँ अब।
के के छ आन्टी? के के छ खाजा?
खाजा आज मात्रै चाउमिनहरू मात्रै छ, चाउमिन थुक्पा।
थुक्पै खाइदिउँ है।
सुपै खानु
अन्डा लाएर
पकाउनु नि है।
भोक लागेर हो
भोजपुर जानु परेन।
ऊ फर्केर उता छाप लगाएर फेरि बस्छु।
खाजा खाइदिउँ अब।
फेरि के हो यस्तो भोके पाउरोटी यस्तै छ।
के हो यो चाहिँ?
पनि
भोकी पाउरोटी हो? आमा भोकी पाउरोटी त चियासँग खाँदैछ त।
काँटा पनि दिएको छ नि।
बिहानको पानी त्यस्तै फेरि मेरो भरे बेलुका भरे बास बस्नु पनि पुग्छ जस्तो छ।
को म? अगाडि नुन लाग्दैन रहेछ।
नुन त लागेको छैन।
अन्डा खाऊ है।
कतिवटा जिम्मा कतिवटा राखेको?
जाने होइन यहाँबाट? ल जाऊ है त, म भरे गाडीमा आउँछु नि।
म फेरि फर्किआउँछु यतै वडा कुदेर आउँछु।
ए ल ल ल ल।
आन्टी कति पैसा भयो?
अब यहाँबाट रोजन चाहिँ बाइकबाट जानेछ, म चाहिँ उता भोजपुर गएको छ गाडी, अनि गाडी पर्खेर गाडीबाट जानेछु। आइपुग्यो काका? अब चाहिँ यहाँ गाडी आइपुगेको छ। म चाहिँ अब यहाँबाट गाउँ लाग्नेछु।
मलाई हो, म बालौटे नातिनी।
म चाहिँ अब यहाँबाट गाउँ लाग्दैछु। बल्ल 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 गाडी आइपुग्यो पर्खिँदा पर्खिँदा। कति जान्छ यहाँ? कति?
चारजना छ भन्छ, चारजना छ।
एकजना झरो।
त्यो दिदी यहाँ झरे भने त अर्को मान्छे के छ भने कि तँ
म
उयो सिम्बाको भेन होइन पल्लो
कुन
काकी भूमिकाको बुढा
कुन हो?
उयो
अँ
उता भाउजू
हेर्ने म त खाली पठाएको त।
यो हेर्ने।
क्रोएसिया जाने अरे क्या अब।
कोर्सिया दीपिका
कस्तो हो त?
तिमी कहाँसम्म जाने आज?
घरतिर झरे नि तलतिर।
उतै रुम्चीमा त खाली हुने रहेछ।
आगो कसरी मैले ल्याउनु भन्दै कराउँदै थियो। डाँडा गाउँ जानुपर्छ आगो।
चिम।
एक नभएपछि फोन त अनि खिलिली भएको छ।
कता
अब चामल लगेर जाने।
यही छ होला।
लु काका,
चामल नभएको भए भात खानै नपाउने दाजु झन् भन्दैछु त अस्ति दिन।
अब चाहिँ घर आइपुगेँ म चाहिँ दावा चौकी गएर काम सामी ल्याएर घर आइपुग्यो। चट्टैसँगले लक्ष्मीसँग भेट भयो।
Hi bro.
अहिले अब गाडी कराएको सुनेर तँलाई कुदेको तँदेखि उकालोमा तेरो फोन नउठाएको।
कहाँदेखि?
म चाहिँ अहिले घर आइपुगेँ होइन। बजारबाट मैले चाहिँ बट्टाहरू ल्याएको छु। बट्टा टिन्डो 500को मासु बोचबाट लिनु आएको 500को
सरी ल।
कसम के 500को
के हो?
टमाटर हो।
सेउको भन्दा।
पैसा नपुगेर
कसको जुठा यो?
मेरो हो। म त्यति खानु खाएर दिएको तिमीलाई पैसा त पुगेन भने त म त के के किन्न सकियो नि। मासु अलिकति पुरा पुऱ्याइदिनु अरे।
ममा त्यो छ।
होइन
छैन छैन होइन।
छैन
उता।
कति बेला के छ भतिज, ठिक छ?
कमला
टमाटर लिएको छु। टमाटर यता यो चाहिँ कुखुराको मासु मैले लिएको भोजपुरबाट लिन आएको थिएँ साथीलाई। अनि अहिले बेलुकाको लागि यो चाहिँ हाम्रो खान्की।
कसलाई मागेको?
अब चाहिँ हामी खाना बसाइँदैछ बेलुकाको लागि।
आज त म खाना धेरै खान्छु जस्तो लाग्यो।
सिस्नो खानुपर्छ बुढी, सिस
सिस्नो खाने
च्याउ पनि पलाएको होला अलिअलि जङ्गलतिर।
उता।
पर्सि चाहिँ बिहान जानु पऱ्यो एक दिन फेरि। भोलि बिहान भोज काट्नु पऱ्यो, ल्याउनुपर्छ, दुई बार्नुपर्छ। सर्ट बार्दै बदलेर तलासम्म
उता कता जाने फुच्चे त के गरेर खानु,
बिहान नउठिसम्म।
जो मान्छे त्यसरी सुत्छ अनि।
कता छ्यो सत्य नै तिमी कता छ्यो, सत्य नै तिमी कता छ्यो, सत्य नै तिमी कता छ्यो।
कार्टुन त चाहिन्छ।
कस्तो मासु लिएर आयो देखाएको कान्छोले। अब यस्तो कुरा गर्दै बेचिन्छ मासु। सबै काटिहाल्यो, सबै खाइदियो, यति छ है, खायो सबै। टनक्कै खाइदिउँ न बुढाबुढीले। तिम्रो कृति कति राम्रो, मेरा कृति झनै राम्रो।
पानीपुरी खाने आएर जरा मम्मी नि त
निनीको त खाने भएछ तर आलु
पानीपुरी खाने मन लागेन
चोर्नु जानुपर्छ होला हौ निनीकोमा।
पानीपुरी खाने मन
धुनुपर्छ टमाटर त हल्किन्छ।
कसको छोरो, कसको छोरो हो यो? राजेको छोरो हो।
म कत्रो कत्रो टमाटर हो यो त।
कसको छोरो?
यतै बस्नु न।
कसको छोरो? कसको छोरो तिमी?
अस्ति राजुले मही लगाएर तरकारीमा मही लगाएर
अमिलो भएन?
त्यो अमिलो त्यहीमाथि टमाटर लगाएर अमिलो न अमिलो भएर
के के गर्यो
पर्सि चाहिँ खोज्नु हाम्रो तरकारी नभए त
त्यो पनि?
के पो बसिगयो कराईमा पनि यसलाई लिटो
दाइको आँखा हाल्नु नि, उक्राउनु नि भन्छ त गरिहाल्नु। लाग्यो अघि हो तलदेखि आएर माउसीले खाएर आएर
कहिले हिजो हाल्यो।
बेसारको बिउले गर्नु पनि।
खाँदैछ।
चलाकको छोराछोरी चलाक नै हुन्छ नि। हाल्यो
हाल तिमीले
पार्टी 84 चाहिँ
खान्छ।
मान्छे भयो यति हुन्छ। यसरी नै मैले छुट्याउँदिनँ थिएको।
अब के खाने कि होइन? माम खाने होला नि।
अब
म तातो नखाने है।
खानु नि, खानु नि।
अलिकति खानु न।
आफू पकाएको अलिकति पनि पर्दैन।
सुन्नुहोस् न आलु
त्यसो भने नि लाएर परिदिन्छ यो त। म खाने, अब म पकाइदिन्छु अर्को। यो त खानु सक्दैन, यो यस्तो छ।
टरक्कै खानु
नानी बुकु कान्छालाई बुकु, बुकुले कान्छालाई बुकु।
परिदिन्छ यहाँ भोलि हट्यो भने
म त दिने भने
खानु नि माठा
एकचोटि त्यो पनि धेरै हुन्छ। अनि म घरमा खान्छु। त्यो दिँदैन
यति खानु नि त है।
मामा।
चाहिँ फेरि कस्तो भयो। म चाहिँ चटपटेहरू मात्रै मनपर्छ र।
यसो धेरै खानु हुँदैन हुन्छ।
फर्स्ट फर्स्टमा हेरेँ नि त सबै राम्रो भने।
दिने छोरो, दिने छोरो, दिने छोरो,
त्यत्तिकै बस्नु त अब
त्यति भए पनि बस्नु पऱ्यो नि।
दिने छोरो।
हिजो निगममा मासु खाएको
कहिले कहिले
आमामा एकै कराई नै भोटिन्छ नि।
त्यतिकै थियो होला।
अझै मिठो थियो।
हिजोले दिएको म खान्थिनँ। के को
त्यो के को मासु सबै त्यो भए बुढी उमेर भएको पनि छ।
सबैकै मिसेको छ अब कम्पेयर पुगेछ।
म आधै खान्छु म त।
नि ल
त्यो पल्टिदिनु म त्यसलाई
रुन्छ होला,
रोज एकछिन त
रुँदैन हौ।
रुयो भने फेरि
पकाउ। मेरो काम गर्नुपर्ने त यहाँ। मिठो नलाग्ने नि,
झन्डै चर्को भयो।
धेरै पकाइदियो क्या नि त। मैले सानो नानीको चम्ची कहाँ देखेको थिएँ। झिक्ने कति थियो होला।
के पिरो त के हुँदैन हौ पकाएपछि त, पकाएको त। छिकित।
यो पनि छिटै
बिल्लीले फोहोर बनाएछ त।
पिरो भयो होला नि त।
अलिअलि छ
पानी नि।
मेरो रक्सी एक ग्लास।
अनि पिरो भएछ हौ।
गेन छ नि हामीलाई।
अस्ति कहिले म मैले भिडियोमा क्या दाजुले खुम मागेको खानु मन लागेर काठमाडौँमा यसरी खाएछ क्या।
खिच न।
के भएर घाँटी खस्काउँदैछ। खानु मन लाग्यो। टेस्टी छ र एक दिन खानु नखाएको।
अब कहाँ ल निदाएको मान्छे पनि हाँसेर त।
काखमा कसले सुताएर राख्छ नि तरकारी नि।
बा
हालिदेऊ न।
मैले के म
नुन तरकारी भइसक्यो भने।
बल्ल अचार।
आमामामामा होइन, कता हाँस्छ त।
छैन यहाँ।